हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा फेरि म उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यो भिडियोमा चाहिँ हामीहरू साइप्रसबाट आएको डिमान्डको कुरा गर्नेछौँ कि साइप्रस जानुको लागि लागत कति लाग्छ, के के कुराहरूको रिक्वायरमेन्ट छ, कसरी हामीले जान सकिन्छ र साथै यसमा जानुको लागि टाइम कति लाग्छ त, सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। यदि तपाईँहरू अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने कसरी एप्लाई गर्ने त्यसको बारेमा पनि यो भिडियोमा तपाईँले डिटेलमा जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरू पनि कोरिया जाने भनेर कोरियन ल्याङ्ग्वेज सिकिराख्नु भएको छ या त तपाईँहरूको फाइनेन्सियल कन्डिसन राम्रो नभएर अहिले विदेश गएर पछि चाहिँ कोरिया जाने सोचिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ एउटा गुड न्युज रहेको छ। हामीले चाहिँ तपाईँहरूलाई फ्री क्लास दिनेछौँ। इपिएसको सबै जति पनि बेसिक टु एडभान्स सबै फ्रीमै दिनेछौँ र बुक्सहरू पनि, ई बुकहरू पनि तपाईँलाई फ्रीमै प्रोभाइड गरिदिनेछौँ। मिनिङको बुकहरू पनि तपाईँलाई फ्रीमै प्रोभाइड गर्नेछौँ र यति मात्र नभएर मक टेस्टहरू पनि फ्रीमै तपाईँहरूलाई प्रोभाइड हुनेछ। कसरी तपाईँले लिन सक्नुहुन्छ त्यसको बारेमा पनि हामीहरू जानकारी लिनेछौँ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो अर्को च्यानल जो कि आरके कोरियन क्लास च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यो च्यानलको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। यदि आरके कोरियन क्लास चाहिँ जनवरीभित्रमा नै लन्च गर्ने सोचिरहेको छौँ र साथै सबै कुराहरू कम्प्लिट गरेर कोर्सहरू अपलोड गरेर र साथै तपाईँहरूले हाम्रो एप्लिकेसन पनि पाउनुहुनेछ जसबाट तपाईँहरूले डाइरेक्ट मक टेस्टहरू दिन सक्नुहुनेछ। वेबसाइटमा गएर पनि मक टेस्ट दिन सक्नुहुनेछ। यदि तपाईँहरू पनि इपिएस क्लास लिन चाहनुहुन्छ या त तपाईँहरूको फ्यामिली मेम्बरमा कोही कोरियन भाषा सिकिरहेको छ भने चाहिँ अवश्य पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ तपाईँहरू। अब सुरु गरौँ आजको यस भिडियोलाई। साइप्रसबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ जसको पूर्ण स्वीकृत चाहिँ 2081 साल 9 महिना 16 गते यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 316380 रहेको छ। यसमा टोटल गरेर चाहिँ दुईटा पद जो कि फर्स्टमा रहेको छ कुकको लागि जो कि 15 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,28,152 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ भने दोस्रो नम्बरमा चाहिँ डोमेस्टिक वर्करको लागि रहेको छ। डोमेस्टिक वर्करमा चाहिँ 5 जना महिलाको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 56,956 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी हो। यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ, हप्तामा चाहिँ 6 दिन तपाईँहरूले काम गर्नुपर्ने हुन्छ भने अरू दिन चाहिँ तपाईँहरूको छुट्टी हुनेछ। त्यसरी यसमा चाहिँ तपाईँहरूको खाने र बस्ने सुविधा चाहिँ कम्पनीले दिएको छ। यो डिमान्डको चाहिँ यो प्लस पोइन्ट पनि रहेको छ। तपाईँले खान र बस्नको लागि चाहिँ तपाईँले कुनै पनि पैसा दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको एउटा एग्रिमेन्ट हुनेछ जसमा तपाईँहरूको कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ र यसको कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसै रोजगार कम्पनीले मेडिकल खर्च दिने नदिने भनेको छ, जो कि दिने रहेको छ। त्यसरी स्वदेशमा गरिने जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफैले बिहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि कम्पनीले नै दिनेछ। त्यसरी अभिमुखीकरण शुल्क कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ। कल्याणकारी कोषको लागि पनि कामदारले आफूले बिहोर्नु पर्ने हुन्छ भने सेवा शुल्क चाहिँ यसमा 35,000 रुपियाँ रहेको छ। यदि तपाईँहरू पनि 50,000 रेन्जमा जान चाहनुहुन्छ, 35,000 देखि 50,000 लागत लगाएर साइप्रस जस्तो कन्ट्रीमा जान चाहनुहुन्छ, युरोप कन्ट्रीमा जान चाहनुहुन्छ भने यो डिमान्ड चाहिँ तपाईँहरूको लागि बेस्ट अपर्च्युनिटी पनि रहेको छ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन म्यान पावरमा आएको छ, कसरी हामीले जान सकिन्छ। यो म्यान पावरको नाम चाहिँ कोष ओभरसिज प्राइभेट लिमिटेड रहेको छ भने यो चाहिँ नेपाल सरकारबाट इजाजत पत्र पाएको म्यान पावर रहेको छ। र यदि तपाईँहरू यसको अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँहरू पनि अनलाइनबाट नै एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ फर्स्ट अफ अल भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि अलमा प्रेस गरेर क्लिक गरिदिनु होला। र अनलाइनबाट एप्लाई गर्नको लागि चाहिँ तपाईँले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यसको टाइटलमा एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि डिस्क्रिप्सन ओपन हुनेछ। डिस्क्रिप्सन ओपन भइसकेपछि यहाँनिर लर्न, यहाँनिर मोरको अप्सन छ, सिम्पल त्यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। मोरको अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर एप्लाई लिङ्कको अप्सन तपाईँले पाउनुहुनेछ, जसमा वेबसाइट लिङ्क भनेर अप्सन आउनेछ। सिम्पल त्यसमा एकचोटि क्लिक गरिदिनु होला। त्यसमा लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँहरू यस्तो पेजमा आउनुहुनेछ। यो पेजमा आइसकेपछि तपाईँले फर्स्ट लिङ्कलाई ओपन पर्ने हुन्छ। सिम्पल त्यसमा क्लिक गरेपछि यस्तो अप्सनहरू तपाईँले देख्न सक्नुहुनेछ, जसमा तपाईँले थुप्रै यहाँनिर ट्रेन्डिङ जब लिस्ट भनेर अप्सन पाउनुहुनेछ, जसमा रोमानिया, माल्टा, साइप्रस, युएई अरू जति पनि कन्ट्रीहरूको नेपालमा डिमान्डहरू आउने गर्दछ त्यो सबै डिमान्डहरू यसमा तपाईँले देख्न सक्नुहुनेछ। र आजको यो भिडियोमा चाहिँ म तपाईँलाई साइप्रसको देखाइरहेको छु, साइप्रसको डिमान्ड कसरी एप्लाई गर्ने त्यसको बारेमा भनिरहेको छु। त्यसैले त्यसको लागि चाहिँ तपाईँले या त सर्च गर्न सक्नुहुनेछ साइप्रस लेखेर, या त तपाईँले यहाँनिर साइप्रसको एउटा साइप्रस जब भन्ने एउटा बटन पाउनुहुनेछ। सिम्पल त्यसमा एकचोटि क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि फर्स्ट अप्सन जुन आउँछ रिड मोरको, सिम्पल त्यसमा क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँहरूको फर्स्ट अफ अल त तपाईँहरूको डिमान्ड देखाउनेछ, कुन कुन डिमान्ड आएको छ, डिमान्ड लेटर तपाईँले हेर्न सक्नुहुनेछ। र अलि तल जानुहुन्छ भने चाहिँ एप्लाई नाउको बटन पाउनुहुनेछ र त्यसको तल जानुहुन्छ भने तपाईँको क्वालिफिकेसन के के चाहिन्छ र साथै यसमा जानुको लागि तपाईँले के के रिक्वायरमेन्ट रहेको छ सबै कुराहरू यसमा हेर्न सक्नुहुनेछ। र अलि तल जानुहुन्छ भने चाहिँ कुन कुन डिमान्डको लागि यसमा जब आएको छ, कुन कुन डिमान्डको लागि भ्याकेन्सी आएको छ त्यो हेर्न सक्नुहुनेछ। अब तपाईँले एप्लाई गर्नको लागि चाहिँ एप्लाई नाउको बटनमा एकचोटि क्लिक गरिदिनुहोस्। यो रोमानिया कन्ट्रीको लागि हो, त्यसै कारणले यसमा चाहिँ तपाईँले एउटा सानो सिभी जस्तो फर्म फिलअप गर्नुपर्ने हुन्छ, जो कि यहाँनिर एप्लाई जब्स लेखेको छ। सिम्पल तपाईँले यसमा आफ्नो फुल नेम दिनुहोला, त्यसपछि एज तपाईँको कति रहेको छ त्यो एज दिइदिनुहोस्। एज दिएपछि यहाँनिर जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ। सिम्पली यहाँनिर मैले जेन्डर सिलेक्ट गरेँ। त्यसपछि यहाँनिर तपाईँले मेल आइडीको अप्सन छ। सिम्पल तपाईँले यहाँनिर आफ्नो जो पर्सनल मेल आइडी छ त्यो यसरी यहाँनिर एड गर्नुपर्ने हुन्छ। र यसमा तपाईँहरूले आफ्नो मोबाइल नम्बर एड गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर एड गरिदिनु होला। मोबाइल नम्बर हालिसकेपछि तपाईँले तल जानुहुन्छ भने चाहिँ एजुकेसन क्वालिफिकेसन भनेर अप्सन आउनेछ। तपाईँहरूको जति पनि एजुकेसन छ, जस्तो कि 12 पास आउट हुनुहुन्छ भने 12 पास आउट लेख्नुहोस् र साथै ब्याचलर गर्दै हुनुहुन्छ भने ब्याचलर लेख्न सक्नुहुनेछ, या त तपाईँले 10 पास गर्नुभएको छ भने चाहिँ एसएलसी पास भनेर लेख्न सक्नुहुनेछ। मैले यहाँनिर 12 पास आउट लेखिदिएँ। त्यसपछि यहाँनिर स्किल भनेको छ, तपाईँले स्किल के के को छ यहाँनिर लेख्न सक्नुहुनेछ। जस्तै इक्जाम्पलको लागि यसमा देखाएको छ एकाउन्टिङ, र साथै यसमा चाहिँ तपाईँले एउटै स्किल मात्रै लेख्नु पर्दैन, तपाईँलाई जति पनि स्किल तपाईँलाई आउँछ, जस्तो कि तपाईँहरू मेकानिक हुनुहुन्छ भने मेकानिक पनि राख्न सक्नुहुनेछ। र साथै होटल लाइनमा तपाईँले काम गर्नुभएको छ, वेटर या त सेफको, कुकमा कुनै पनि काम गर्नुभएको छ त्यो सबै राख्न सक्नुहुनेछ। जस्तै इक्जाम्पलको लागि म यहाँनिर कुक राखिदिन्छु र एउटा चाहिँ इलेक्ट्रिसियन राखिदिन्छु। इलेक्ट्रिसियन राखिसकेँ र तपाईँले पनि यस्तै गरी आफ्नो जति जो जो स्किल तपाईँलाई आउँछ त्यो सबै राखिदिनु होला। र साथै तपाईँले त्यो काम कति वर्षसम्म गर्नुभएको छ, एक्सपिरियन्स कति वर्षको छ त्यो भन्ने यहाँ रहेको छ। सिम्पल तपाईँले यहाँनिर सिम्पली एउटा डेट दिइदिनु होला, जस्तै कि 4 वर्षको छ भने 4 लेखिदिनुहोस् र 5 वर्ष छ भने 5 लेख्नुहोस्, 1 वर्षको छ भने 1 वर्ष पनि लेख्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरेपछि तपाईँहरूको डिटेल्स यहाँनिर एउटा लेखेर दिनेछ, यो बायोडाटा सबै लेखेर दिनेछ। तपाईँले के गर्नुपर्ने छ, कपी एप्लिकेसनमा एकचोटि क्लिक गर्नुहोस् र त्योभन्दा पहिले चाहिँ तपाईँले यहाँनिर जो डियर हायरिङ म्यानेजर लेखेको छ त्यहाँबाट तपाईँले यसरी होल्ड गरेर यसलाई एकचोटि कपी गर्नुहोस् र कपी एप्लिकेसनमा क्लिक गर्नुहोस्। कपी गरिसकेपछि यहाँनिर तपाईँहरूको दुईवटा अप्सन आउँछ, एउटा त मेल नाउको र एउटा कल नाउको। सिम्पली मेल नाउमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। मेल नाउमा क्लिक गरेपछि तपाईँहरूको जिमेल ओपन हुनेछ। जिमेलमा एकचोटि क्लिक गर्नुहोस्। जिमेलमा क्लिक गरेपछि यहाँनिर टुमा चाहिँ अटोमेटिक तपाईँहरूको मेल आइडी आउनेछ र फरमा पनि तपाईँहरूको फ्रममा पनि तपाईँहरूको अटोमेटिक मेल आइडी आउनेछ। अब सब्जेक्टमा तपाईँले के गर्नुपर्ने हुन्छ, जब एप्लिकेसन यहाँनिर लेख्नुपर्ने हुन्छ। सिम्पली म यहाँनिर जब एप्लिकेसन लेखिदिन्छु। जब एप्लिकेसन लेखिसकेपछि यहाँनिर कम्पोज इमेल जुन लेखेको छ त्यसमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि जो तपाईँले कपी गर्नुभएको छ यहाँनिर होल्ड गरेर पेस्ट गरिदिनुहोस्। त्यसपछि यस्तो अप्सन आउँछ, सिम्पली माथि सेन्डको अप्सन छ, सेन्डमा एकचोटि क्लिक गरिदिनुहोस्। सेन्ड गरिसकेपछि तपाईँहरू फेरि यस्तो पेजमा आउनुहुनेछ। अब तपाईँले के गर्नुपर्ने हुन्छ, सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। कपी एप्लिकेसनमा एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ। त्यसमा क्लिक गरेपछि तपाईँहरूको कल नाउको बटन छ, सिम्पली कल नाउमा एकचोटि क्लिक गरिदिनुहोस् र अटोमेटिक मेन पावरमा कल लाग्नेछ। र साथै तपाईँले भन्नुपर्ने हुन्छ कि मेलमा मैले सबै डिटेल्सहरू पठाइसकेको छु, तपाईँले चेक गरिदिनुहोस् र एप्लाई गरिदिनुहोस् भन्नुपर्ने हुन्छ। र एउटा सानो डिस्क्लेमर, यो मेन पावरलाई चाहिँ हामीले पर्सनली चिनेको मेन पावर होइन। यदि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ अलि होसियार भएर जानुहोला, किनकि अहिलेको समयमा धेरै मेन पावरहरूले ठगेको, धेरै ब्रोकरहरूले ठगेको न्युजहरू आइरहेको हुन्छ। त्यसै कारणले पैसाको मामलामा चाहिँ अलि सचेतता अपनाएर काम गर्नुहोला। यो डिमान्ड चाहिँ हामीले नेपालको गभर्मेन्ट वेबसाइटबाट लिएको डिमान्ड हो, त्यसै कारणले यो मेन पावरमा डिमान्ड चाहिँ आएको छ र साथै पैसाको मामलामा चाहिँ अलि तपाईँले सचेतता अपनाउनु पर्ने हुन्छ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.